हेर्दै गर्दा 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 गर्दा।
थाहा छ, थाहा छ भनेको। मैले जाँदाको याद आयो। सानो ढुङ्गे चौतारा सराङ बजार।
अलिक।
हेर्नु न, फुल दिनलाई चढ्नु भएको।
तपाईँहरूले यता फुलहरू हेर्न सक्नुहुनेछ।
दाइ is very very quick and smart.
Birthday gift.
A birthday gift. ल, यहाँ अर्को सामान पनि आएको छ। Hey everyone, welcome back to our channel Elsa and Ange Vlogs मा तपाईहरुलाई स्वागत छ and I'm recording from Sarang Danda Pasthar. अनि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोला। टिमन यहाँ हेर कति मजाले छेउमा बसिरहेछ। अनि यता चाहिँ सुँगुरको लागि पाक्दैछ खोले। यहाँ हेर पारी भ्यू कति राम्रो।
सुँगुरको चारो भन्छ।
ऊ हेर कस्तो राम्रो भ्यू छ नि आज, उज्यालो। ए हिमाल पनि पो देखिरहेको रहेछ ऊ पर चट्टान, तर यहाँ घाम नपरेर नदेखेको क्या, टिलिक्कै टल्किन्छ नि त सधैँ। त्यो मकालेको रेन्ज हो नि त यताको। ए होइन, चट्टान चाहिँ देखिरह। यो कत्रो, ए हिउँ परेछ त्यो चट्टानमा अलिअलि फुसफुस। कुचोहरू फुलिरहेछ, अब निकाल्ने बेला भयो। मकै त एनी टाइम हुँदो रहेछ त पहाडमा पनि। यो तर ढिलो बढेको होला हौ। के हो त्यस्तो के? यो चाहिँ कहिले फल्छ हौ यो सुन्तला होइन? ए कि कागती पो, सुनेर थाहा पाउँछु। यो चाहिँ धेर मल भएर होला हौ, पहेँलै भएको छ। त्यहाँ पनि छ कागती। यहाँ चाहिँ टिमन, मिस्टर टिमन, हामी जता गयो त्यतै जाने। डगी डन स्ट्रेचिङ गरेर पो देखाउँछ र।
अझै काम गर्ने। ओइ मको छोराउनु आज त खानु मात्र आउँछ केटालाई।
मकैको खाना त खाँदैन त। अर्की आई लड्की पप्पी बुनु, पप्पी बुनु छोरो।
म चाहिँ थुमास लिएर आउँछु, यो त फेरि चढेको चढेको गर्छ।
कति साह्रो हौ पप्पु बुनु त, पप्पु बुनु, पप्पु बुनु। सानैदेखि हामीसँग बसेर यो कति ज्ञानी छ। खुसुक गरेको दुईटा ड्युटी गरेको अरे त्यहाँ।
के हो के हो के हो के हो के हो?
के हो, के हो, के हो, के हो केटी हो, केटाकेटी हो? इन्सपेक्सन सुरु, सिआइडीहरू। खासै केही नपाउला जस्तो लागेन नानी हो। ए यही रहेछ त सिस्नो, झ्याम झ्याम काट्दै हालिदिनु नि। के छ सर्प?
माथि चिन्ता र मलाई पन्चु दिँदैन
भाइ भाइ छोडे, सर्प होला अहिले तेरो थुतुनो ठोकिँदैन नि।
अलि लगाइदिन्छु।
यो एउटा काली कुकुरले घरै छोड्दैन, न खाना दिनु न के, के भएको यो कुकुरहरूलाई? तिमीहरूले भेट्छौ नि नानी हो खुट्टै। यहाँ यो सिस्नो टिपिदिनु पऱ्यो, साह्रै झ्याउ गर्छ कि माथि के के सुकाउँदाखेरि चिल्छ अनि यो सुँगुरलाई। यसको त काँडा पनि कत्रो कत्रो काँडा हो यो, डेन्जर। बेहोस हुने गरी डरै लाग्ने। टिमन कहाँ हिँड्यौ तिमी? कहाँ हिँड्यौ भन त? चिल्छ नि तिम्रो थुतुनो।
बोलाउनु कस्तो खतरा काँडा यार, यसको त डरै लाग्ने कि। यसले त अन्जानीमा छिर्यो भने त मान्छे त आइ आइ धन्नै ग्लोभ्स लगाएको थियो। ओए पप्पी र काले के गर्दैछिस्? अहिले त टोकाटोकी मात्रै गर न, तिमीहरूको म ढाड सिकाउँछु ढाड। आज चाहिँ हामी च्याउ तास्न गइरहेका छौँ। यो चाहिँ कुन च्याउ हो तपाईँहरूलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोला। यो च्याउको चाहिँ 8 नम्बरमा होइन, यो सराङडाँडाको साबिक 8मा खेती गर्नुहुँदो रहेछ। अनि अहिले आमाहरू त्यही संस्थाको साना किसान हो नि त अहिलेको नयाँ हो, त्यो संस्थामा उहाँ चाहिँ अहिले काम गरिराख्नु भएको छ भन्दा नि उहाँले अध्यक्षता गरिराख्नु भएको छ। अनि यो चाहिँ उहाँहरू योजनाको लागि भनेर अब दर्ता गर्ने, दर्ता होइन सेयर, अब सेयर सदस्यहरूलाई बटुल्दै हुनुहुन्छ होइन, सेयर सदस्यहरूको घर घर पुगिराख्नु भएको छ। उहाँहरूले चाहिँ एउटा घरमा चाहिँ यो खेती गर्नुहुँदो रहेछ क्या, यो च्याउ खेती। अनि यो च्याउ खेती चाहिँ उहाँले यसको लागि अनुदान केही अब यसको लागि बजार व्यवस्थापन अनि त्यसपछि अनुदान त्यो विषयमा चाहिँ उहाँले कुरा उठाउनु भएको रहेछ, जसले चाहिँ यस च्याउ खेती गरिराख्नु भएको छ। उहाँले यो चाख्नको लागि आमालाई पठाइदिनु भएको रहेछ। अनि हामी चाहिँ त्यही च्याउलाई चाहिँ आज बनाएर खान लागेको। यो च्याउ चाहिँ उहाँहरूले के अरे त्यो काँडा काँडावाला, ए कटुसको यो थुतामा उमार्ने गर्नुभएको छ अरे होइन। अब कसरी गर्दै हुनुहुन्छ, नयाँ तरिका कस्तो छ अब त्यो हेर्नलाई टाढो छ, नत्र भए त गइन्थ्यो, गएर म तपाईँहरूलाई अपडेट गर्न सक्थेँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अनि हामी चाहिँ आज च्याउ केलाउँदैछौँ। कान्छो र म चाहिँ च्याउ खाने, अनि यता हाम्रो बहिनीले चाहिँ च्याउ खासै मन पराउनुहुन्न, अलिकति आफूलाई टेस्टमा नआएको कारणले गर्दाखेरि उहाँ चाहिँ आज घिउसँग खानुहुन्छ। दाल र घिउसँग सुकुटी बनाइदिन्छु भनेको होइन, घिउसँग खाने अरे क्या। किन भाउजूलाई दुःख दिने भनेर क्या उहाँहरूले चाहिँ त्यसो गर्नु खोज्नु भएको। हेर्नु न, यस च्याउ त सेम उयो जस्तो छ है, ब्रेडको बन जस्तो है, उयो हो बर्गर बन। झन् झन् बढ्यो। ला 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 ला।
चेप्टे सुन।
चेप्टे जस्तो छ यहाँ, शिरफुलै जस्तो हुन्छ।
है, ठुलो ठुलो कत्रो हुन्छ होला।
यो दालहरू एक ठाउँ राख्नुपर्छ भरेर, यो मिसायो भने अलिक मिठो पनि हुन्छ नि त। र मुसुरी दाल र यो अर्को दालको दाम नि एउटै रहेछ है, 200 200 रुपियाँ रहेछ कि मुसुरी 180 हो कि 200, खासै फरक त छैन है। हरियो दाल धेर भयो नि। यहाँ गाउँघरमा त दाल कति महँगो पो छ त। डल्लो दाल छ नि, कालो दाल, आम्मामामा 1200 रुपियाँ पाथी रे। My goodness, एक पाथीमा 4 केजी हुन्छ भनेपछि 300 रुपियाँ केजी परेन। लोकल भएर मात्रै हो क्या। आज 9 नम्बरमा मिटिङ, अरे
9 नम्बर हाम्रो मिथिलाको साना किसान सहकारी संस्थाको एउटा भेला छ।
मिटिङ
हजुर।
हो, कस्तो राम्रो है आकाश।
ल त्यो टिप्पा राख्नु है।
ल आज पनि उता पञ्चमी दशमीमा फुल पठाउनु पर्ने छ हौ। ओइ आकाश कति राम्रो, यहाँ आउनु न सिस। यो चाहिँ फापर र कोदोको पिठो, यसमा यो के भन्छ डल्ले बोक्राको आटाको पिठो हालेको नि हल्का मिक्स गरिदिएको। यो अघि अर्को बट्टा भरिहाल्यो कि आटाले, अनि यहीँ अब हामी रोटी खाँदा मिक्स गरी नै हाल्छौँ, त्यही भएर यसलाई एकै ठाउँ हालिदिनु हालेको नि, थोरै मात्र छ, मिक्स हुन्छ। यहाँ हाम्रो मेनिक्योर हुँदैछ।
मेनिक्योर।
मेनिक्योर पनि गर्ने। मेरो हेर्नु न नङको चेपचेपमा सबै फोहोर छ होइन।
पेडिक्योर। ए त्यस्तो गाउँदैन।
नन्द भाउजूको आज हाम्रो छुट्टीमा रमाइलो हुँदैछ। अब हामी देवी दिदीकोमा जान आँटेको, देविका दिदीकोमा।
अनि त्यही भएर तयारी हुँदैछ। जान्छ
अनि प्लस बिचरा भइसक्यो न। त्यो के अरे एउटा मात्रै फुत्लेछ,
हामी यहाँ जुगाड गर्न आँटेको।
त्यसको सास जान्छ।
एकचोटि फुकेको जस्तो गर्नु न,
काँचो पनि
पुरानो डिजाइनको।
कति घुम्यो तिमी
अलि तातो। ओ यहाँ
दोकान सबै
हेर्नुहोस् न, यहाँ हामी हाम्रो नङ सुकाउने नेल पलिसको उयो छैन, नेल पेन्ट गर्छ नि नेल आर्टिस्टहरू चाहिँ हाम्रो यो कला देखेर फ्यान भइरहेछ।
हिरो होइन।
कहाँ से आते हैं लोग, कहाँ कहाँ से आते हैं लोग। निशा सिस र म देवी दिदीको घर हिँड्दैछौँ अनि उहाँ चाहिँ रेडी हुनुभयो।
ए
अनि हामी उहाँको घरमा जानुको लागि किवी लिएर जाँदैछौँ द कोसेली। अनि अब हिँड्दै हिँड्दै जाने हो, कति टाइम लाग्छ एकछिन।
के गर्नु गाडी सुनिहाल्छ।
अनि अलिक फटाफट गएर यसो रमाइलो गफसप गरेर फर्किहाल्छौँ हामी पनि। त्यहाँ अरू आएपछि त्यो सामानहरू प्याकिङ गर्नुपर्ने छ, कान्छा आएपछि लगिदिन्छ। हामी त हिँडेर हिँडेर गल्यौँ, हिँड्दा त गर्मी पो भयो त। यहाँ मेलको बोट रहेछ हौ। ओइ सिस्नोले नि सेन्ट आइरहेछ है, हर मेलको बासन आइरहेछ, बासन सासै बढ्यो।
पहिला हामी
अन्त म पाथी भएर जाँदा उकालो चढ्दाखेरि रुँदै रुँदै गएको क्या। यो महेन्द्र दाईहरूको मूल घर, हाम्रो वडा अध्यक्ष दाईको। यतापट्टि त पसेको छुइनँ होला म। ओइ यता माथि भनेको अस्ति हामी आएको ठाउँ हो, चर्च।
मोड
यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ। मैले जाँदाको याद आयो क्या सानोमा, त्यो टिप्दै कति मन पर्थ्यो क्या मलाई यो।
भनेपछि थाहा रहेछ। हामी त कति
त्यो काँचो रहेछ। अस्ति हामी आएको चर्च हो। हजुर
कुराले मनाउँदै गर्छ नि।
कुराले दियो, कुराले मान्छेको लुगामा पार्टी। तर यो बाटो कसले बनाएछ नि, कति मजाले बनाएछ हौ ढुङ्गाको। यो यसरी उयो गरेर नि सोलिङ गरेर गलियो नि। यो पाटामा धेरै घाम लाग्छ है, यस्तो देखिँदो रहेछ यहाँ। यो साइड त म आएकै छैन नि।
कोपी
यो चर्चदेखि माथि नै गएको छैनौँ हामी, मौकै मिलेको छैन। ए यो रुख नहुँदा त यहाँबाट भ्यू राम्रो देखिने रहेछ नि। सराङ डाँडाको सराङ बजार सान्ते सङ्क्रान्ति भन्दो रहेछ, मिनी सान्ते सङ्क्रान्ति धारा पुरानो पुरानो ढुङ्गे चौतारा रहेछ नि।
यहाँ धारा यहाँ मैले बस्ती
मलाई त यो ढुङ्गे चौताराहरू कति मनपर्छ, गाह्रो लागेको सबै मनपर्छ। ओह गलियो है गलियो। यहाँबाट कस्तो राम्रो देखेँ है सराङको बजार माथिदेखि तलसम्म। दिलबहादुर काकाहरूको घर यताको छेउको कि त्यो तलको ठुलो?
यो नस्पतिको थियो, त्यो त पर गाउँ हो त्यो त।
ए रोड मुनिको पो त।
यो यहीँ टिन भएको यता किचनमा।
खै नासपातीको फल्छ होला।
यहाँ त हामी नस्पति चोर्न आउँथ्यौँ, बोझ खेर
नासपाती चोर।
यत्रो यत्रो भन्छ हाम्रो मूल घर।
बाटो त लामो रहेछ। आजको हाम्रो वान डे हाइक, दुईजनाको वान डे हाइक। हाइकमा चाहिँ यसरी औँला पक्रिँदै वान डे हाइक। अनि उहाँले त्यहाँ किवी बोक्नु भएको छ, एउटा खान्छु न गर्मी भयो भन्दै हुन्छ कि। अनि त्यो अब कसैले बोकेको भरे खाँदा खाँदै 10वटा खानुभयो भने भरे फेरि थोरै ल्याइदियो भन्ने हुन्छ। नखानु एकैचोटि बरु माथि पुगेर खानु भनेको नि। हाँस्नु पनि सकेन। यो चाहिँ कसको घर?
यो उहरूको
यहाँ लीला दिदीको घर, हामीसँगै काम गर्ने दिदीको, हाम्रो स्टाफ दिदी लीला दिदी।
निस्किहाल्यो नि।
प्रभुजलको काम होला नि। प्रभुजल खै आज क्लास गयो कि यहाँनिर?
पर हेर्नु त सिधै
ऊ पर निलो।
माथिल्लो छ।
प्रभुजल के गरेको? ए के रोप्दै गरेको अहिले? ए ल खै मम्मी? ए छुट्टीको सदुपयोग, छुट्टीको सदुपयोग। ए ल लीला दिदीको छोरा। पुरानो ढुङ्गे चौतारा नि, अहिले त मान्छेहरू हिँड्नु छोडिहाल्यो। पुरानो बाटो रहेछ भनेपछि दिमलाल तुम्बा घर यहाँ माथि लगभग आइपुग्नु लाग्यौँ दिदीको घर। यहाँ तलतिर दिदीको छिमेकी घर चाहिँ देखिया पर्यो। दिदीको घर चाहिँ यहाँ रहेछ। हौ यहाँ त मेलै मेल
यहाँ हामी यहाँ पनि आउँथ्यौँ मेल खान।
मेल चिया पनि रोप्नु भएको रहेछ नि, चियाको बुटाहरू। ए यो त टुप्पोमा पानी
टिपिसकेको होला होइन?
हेर्नु न यो नि त्यो कलिलोहरू चाहिँ राम्रो हुँदो रहेछ क्या।
यस। अहिले त
का दिदीहरूको छिमेकी घर, उहाँहरूको काका कि तुम्बाको अरे, काका कि बडौको घर अरे यो। काका कि बडौको घर?
काका
ए काकाको देवी दिदीको काका। टुरिस्टहरू आए है, कति राम्रो घर पो रहेछ नि, चिटिक्कै परेको। यहाँ कुचो सुकै राख्नु रहेछ हौ। ए खुब गुवाहरू पनि।
के गर्दै हुनुहुन्छ? बसी बसाइ। हजुर यतै छ।
ओहो कति राम्रो देखिँदो रहेछ हौ सराङ बजार।
अब म अहिले जान्नु अलिक
पारी देखेको बजार चाहिँ त्यो माङ्जाबुङको, माङ्जाबुङ बजार होइन?
के छ या या
यस दिदीहरूकोमा त चिनी हाँस, नुन हाँस रहेछ, सक्खर हाँस। ए फुलै फुल बनाउनु भएको रहेछ। देवी दिदी चाहिँ कहाँ हुनुहुन्छ कुनी? हेर्नु न फ्रिजिया कति राम्रो हौ,
यता पछाडि पनि हेर्दा हुन्छ है त।
यो कति राम्रो कलरको। यहाँ तल हाम्रैबाट ल्याउनु भएको अस्ति। यही हो क्यामेलिया। त्यता
माथि होला, माथि यतापट्टि माथिको बादलमा होला फ्लावर हुन्छ।
बुझौँ कताबाट जाने, मान्छे चाहिँ कहाँबाट भेट्ने हामीले?
मान्छे यतै अगाडि
अन्धाधुन्दामा आएर होइन आयौँ है देउसी खेल्दै। ए माथि हुनुहुँदो रहेछ, देउसीले खेल्दै आउँदैछौँ। सानो छोरी होला
साइक्लामेन भन्नु नि।
साइक्लामिन हो, कति राम्रो कलरको पो रहेछ त्यो।
ए यो के अरे यो?
अनि यता ऊ यो राम्रो ओरेन्ज कलरको पनि रहेछ यो, यसको नामै बिर्स्यो। छ्या वाउ, फुलहरू त कस्तो राम्रो राम्रो रहेछ नि यहाँ पनि।
साइकल को यो फेरि यताको राजेश?
तपाईँ त्यहाँ उता भिडियो कलमा सुरु भइहाल्यो।
हेर्दै गर्दा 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 11 बजिसक्यो।
यहाँबाट बाल्कनी भ्यू त खतरा देखिँदो रहेछ।
के कति बेला उठ्नु?
निसा पनि चिनी
कति छ यसो गरेर जाडो हुन्छ।
कतिखेर घाउ बनाएको त, कहाँ लडेको त्यत्रो साह्रो, कहाँ लड्यो छोरो?
लडाइँमा गएको थियो होला नि त वारमा।
किचन अगाडि लड्यो।
को अरू देउसी खेल्दै आएको हामी।
पाहुनाहरू
हामी यहाँ आइस प्लान्ट फुल माग्दैछौँ कि। दिदी यो ओरेन्ज कलरको साट्नु मिल्दैन,
अरेन्ज कलरको
यो ओरेन्ज कलरको साट्नु मिल्दैन। म तपाईँलाई पछि ठुलो ठुलो खाले रातो होइन भने सेतोमा रातो मिक्स भएको ल्याइदिन्छु।
म त ठाउँले ठाउँ
उहाँले हामीलाई फुलको मुन्टी दिनुभयो। ए मुन्टी होइन बिरुवा, त्यता चाहिँ मुन्टी दिने अरे।
फुलमुन्टी
हेर्नु न फुल दिनलाई चढ्नु भएको कति राम्रो।
झ्याप्टा छ यस्तै।
साटासाट गरेको नि फेरि फ्रीमा त होइन, होइन पनि साट्छ। यो मलाई कलर कस्तो मन पर्यो, मैले पनि हेरेँ कि
यत्रो थुङ्गा फुलेको छ तल कविराज सर्कमा।
एउटा दिएको थियो, यही बल्ल बल्ल जागे।
कति राम्रो यो फुल, घोप्टी पर फुल्दो रहेछ।
फुल छुन पनि अनि अहिले त फुलहरू केयरै गर्दैन, हेर त्यहाँ
दिदीको गार्डन।
मलाई नि एउटा दिएको थिएँ कि निकै ठुलो पो भएको छ
अब हामी जान लागेको, बाई बाई।
बाई बाई।
मैले स्कुलमा एउटा गमलामा रोपिदिएको छु यो लगेर।
ल अब हामी लाग्यौँ है, बस्नु ल।
डर मर्दो थियो त अनि।
Bye bye.
कोच्या बोकेर By by.
Sir कहाँ गएको नि? भयो मैले आउँछु भनेर
हुन्छ, हामी फेरि आउँछौँ नि। यहाँ यो तोरी त फुलिसकेछ नि, तोरीको त दानै पो भइरहेछ।
अस्ति यहाँ यहाँ हेर्नु त, यहाँ।
तोरी के उयो हो, चरापै होला हौ।
माडेको हामीले फोटो खिच्दाखेरि यो सबै।
कस्तो रमाइलो हाँस्नुभयो त नि। यहाँ त यो पैसा पैसा सुकाएको रहेछ, पैसा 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 पैसा। ला ढिलो भइसक्यो नि, गुरुसे पञ्चमी दशमी पुगाउनु। हाम्रो वान डे हाइक आजलाई समाप्त हुन लाग्यो। अब फर्किँदैछौँ हामी। मलाई क्यामेलियाको बिरुवा दिनुभयो कि गिफ्ट, अनि म त्यही लिएर हिँड्दैछु म।
क्यामेलिया अस्ति मलाई दिनुभएको थियो, त्यहाँनिर अगाडि रोपेको छ त, देख्नु भएको छैन त्यहाँ भुइँमा?
अह अब लान्छु म, जेसुकै होस् है।
हजुर।
मान्छेले त नरोप्नु पो भन्दरहेछ क्यामेलिया, बुढाबुढीको झगडा हुन्छ कुनि के के भन्छ नि।
है, अब त्यो बारेमा त थाहा छैन।
मेरो त बुढै छैन भन्नु न। अब हुन आँटेको छ
त्यसो भए मलाई भनेको होइन होला, घरमा होला अरे, घरको मूल मान्छे अरे।
बुढा हुनेहरूलाई। म अब एकछिन एउटा पत्ता खोजेर यसलाई लुकाइहाल्नु पर्यो। अर्काको कुदो हामीलाई ढिलो भयो। यसो गर्ने के भयो के भयो, बाघ आयो बाघ आयो भन्ने।
लडी म यसरी लडेँ।
म यसरी लडेँ। यहाँ माथि देवी थान रहेछ हौ नि।
यहाँ देख्नुभयो?
तिमीले स्ट्याप्लर देखेनौ, स्टिच देखेनौ? ल ए मैले दिएछु स्टिच यहाँ रहेछ त। ठिकै छ, त्यस्तो माइनस गर्नु हुँदैन होइन कहिलेकाहीँ है।
यस।
ऊ पनि गर्नुपर्छ नि त। यो 50को यो होइन, त्यहाँदेखि यति सामानको लागि उनीहरू आउनु यही बेला सकिन्छ।
आखिर किन तपाईँहरूले यता फुलहरू हेर्न सक्नुहुनेछ।
दाइ is very very quick and smart होइन। धेरै भइहाल्यो नि आज नि।
It's really nice flower.
आज बनाउनु भन्दै हुनुहुन्थ्यो, भागिहाल्यौँ माथि हो, भागिहाल्यौँ होइन।
दाजु ए
फेरि यो मात्र 50को होला। यो पनि
पछाडि एजेलिया दामी देखिँदैछ।
यो चाहिँ हामीले फेरि अस्तिको बहिनीलाई पञ्चमीसम्म, तर दशमीमा लिन आउने रे, त्यहाँसम्म पठाइदिनु पर्ने। अनि म चाहिँ यहाँ हतार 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 प्याकिङ गर्दैछु। अनि यो जुन यो फुल चाहिँ भाँचिएछ हौ, अस्ति मैले नै भाँचेको नि लडाएर, नभाँचेको भए यसले राम्रो दाम साट्थ्यो। धैर्यले न धैर्यले भइगयो है। फुलले साथ नदिएपछि के गर्नु त, फुलले त यो हौ। वाउ, हुन्छ अब त रेकर्डिङ नगर्नु भरे एकैचोटि यो किवी पठाइदिएको, किवी र फुल है त।
वाह, कस्तो दामी देखिन्छ। ए
मैले उहाँलाई पानको पात बनाइदिनु खोजेको कि, तर यो चाहिँ के भयो भन्नु न, के भयो यो? त्यो डल्लो खाले पात होला नि, के को पात हो त्यो?
टोपी जस्तो।
जेरेनियमको पात। मुसा मारे क्या हो थोमसले, हल्ला गर्यो त। यहाँ जा जा जा। अब फर्किनलाई रेडी, बेलुकातिर बस्नु भनेको जाने भने।
चार्ज गरौँ।
अनि यो चाहिँ काकीको लागि पठाइदिएको समोसा, चप र निम्की। ए अनि च्याउ पनि छ, च्याउको तरकारी काकीको फेभरेट रहेछ। अनि योहरू चाहिँ उहाँहरूले लानुभएको। अनि यो फुलहरू लगेर रोप्नुपर्ने अरे, फ्लावर लभर फुलमायाहरू।
ल बाई बाई, राम्ररी जानु ल।
Bye bye.
छौँ, तपाईँ लुखुर लुखुर आउनुहोला, म तपाईँलाई पर्खेर बस्नेछु। बाई बाई टिमोन, जानुभयो नि साथी, ढुङ्गाले दिएर खेदाउँछु भन्नु अरे। तल्लोबाट सर्टकटबाट जानुभयो उहाँ चाहिँ। हो, सामान पुर्याएर कान्छा आइसक्यो। अनि बहिनीले चाहिँ हामीलाई गिफ्टहरू पठाइदिनु भएको रहेछ। साँच्ची त हो रहेछ ल, टिमनलाई बिस्किट पठाइदिएको रहेछ। ए चक्लेट सेन्टर फ्रेस टिमनले खान्छ नि त साह्रै मजाले कुडुक कुडुक गर्दै। अनि बिस्किट पठाइदिएको। अनि यहाँ के छ? ए यहाँ रहेछ भित्र। सल पठाइदिएको भन्दै हुन्थ्यो।
Birthday gift.
ए बर्थडे गिफ्ट अरे। आयो सकेन हौ बहिनीसँग पनि। ल यति धेरै माया हामी कहाँ राखौँ भन्ने अरे। कति नरम रहेछ नि, सफ्टवाला। अनि त्यसपछि अर्को के छ यहाँ? के अर्को पनि हालिदिएको छु भन्दै हुन्थ्यो। एक क्लिप पनि रहेछ होइन। अनि यो चाहिँ सिलाम सागमा आफैले बनाएको भन्दै हुन्थ्यो क्या त्यो।
कुन
यो क्लिप एउटा पनि पठाइदिनु भएछ। Thank you, thank you so much. ओहो हो, लु यो चाहिँ मलाई अरे, यो ब्लू कलरको।
कस्तो दामी।
यो तिम्रो अरे, यो ब्ल्याक।
धन्यवाद।
अनि यो चाहिँ निशा बहिनीलाई अरे। निशा
निशालाई पनि अरे।
सेल गर्नु नि भनेको मान्नु भएन क्या। अनि त्यत्तिकै पठाइदिन्छ। ल कति क्युट रहेछ हौ, ग्रिन कलरको होइन। ल बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद। अब हामी पनि बहिनीले त कति धेरै सामानहरू पठाइदिनु भएछ होइन, यी सिलाम सागमाहरू। अनि यो सल, यो चाहिँ मेरो बर्थडेको गिफ्ट भनेर पुसको लास्टमा छ, लास्ट विकमा। अनि त्यसपछि गिफ्ट पठाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँले मलाई गिफ्ट पठाइदिनु भएको रहेछ। अनि बहिनीलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ एकदम मन पर्यो यो सल पनि, नरम रहेछ, सफ्ट सफ्ट है। ल है त, thank you. म यो लाएर फोटो पनि खिचेर पठाउँछु कुनै दिन। यहाँ अर्को सामान पनि आएको छ फिदिमबाट, दिदीले पठाइदिनु भएको रहेछ, कल्पना दिदीले, यहाँ कान्छाको वान एन्ड ओन्ली दिदीले।
यो चाहिँ मन पर्यो है, एक नम्बर।
यो चाहिँ मसरुम, त्यो उयो गरेको नो हो, त्यो हौ यो जस्तै अचारहरू जस्तै हो क्या, भिनेगरहरू हालेको।
मसरुम सुप हो यो चाहिँ मसरुम।
अनि यो बदाम भइहाल्यो। यो this is ओखर, ओखर धेरै पठाइदिनुहुन्छ हौ, दन्ते ओखर। यो क्रिम रोलहरू के केहरू पठाइराख्नुहुन्छ दिदीले।
यो चाहिँ अघि बहिनीले,
अनि यो अघि बहिनीले पठाइदिएको रहेछ। अब टिमनलाई खुवाएर देखाइदिन्छौँ हामी।
यो हाम्रो होइन अरे, यो टिमनको अरे नि त, दिदीले पठाइदिनु भएको।
चाहिँ पञ्चमीको बहिनीले,
ए सिट सिट,
त्यो हाम्रो कस्टमर बहिनीले क्या हो। यता देखाइदेऊ न, अनि यसले छेल्यो नि त। फेरि जलवा
टिमन सिट, फास्ट छ टिमन। को थुमस चाहिँ आएको है? टिमन सिट सिट।
ल फ्लप भयो, मिस हो क्या।
मिस मिस गरेर त खानु नपाउने त्यो खासमा। हाम्रो रुल्स के थियो टिमन?
यो हिजोको हामीले अघि खाएर आधी पुर्यायौँ।
ए।
यो चाहिँ हाम्रो हो नि ल। यो चाहिँ मदन भेना उता भन्नाले यहाँ घरको दिदीको श्रीमान दाजु आउनुहुन्छ भनेर हामीले राखेका थियौँ कि, ए त्यहाँ मिलेर काट्नु लागेको थियौँ। फेरि उहाँ आउनु नआउनु हुने भयो भन्दा नि तल आउनु भएन, माथि कहाँसम्म चाहिँ आउनुभयो। त्यहाँ काम रहेछ यता मासतिरसम्म। अनि दिदीले त्यही सामान पठाइदिनु भएको थियो नि त हो। अनि यो चाहिँ अब आज होइन भोलि बिहान पकाएर खानु पर्ला। आमाले बेलुका मासु खानुहुन्न, अनि अब अहिले बेलुका फेरि के अघि बिहानै के के खाइ कचाकचुक भइरहेछ, सुप सुप खाने अनि सुत्ने भन्ने हाम्रो प्लान छ। अनि यो मासु चाहिँ अब भोलि बिहान उसको झोल बनाएर खाने। कुखुरो हो भाले लोकल। अहिले त यहाँ त 700 रुपियाँ केजी भएको छ नि लोकल कुखुरा, बढेको छ, नसकिने भयो गरी खानु भन्दा पनि त्यस्तो ठिकै होला किसानलाई। यो आजको हाम्रो आटाको नुडल, आटाको थुक्पा हो है। मैदासँग कम्पेरिजन गर्दा एकदम हेल्दी हुन्छ। अनि यो यहाँ सागहरू पनि छ, सबै कुरा छ, गेडागुडीहरू छ, इन अ हेल्दी वे, मिठो पनि छ। आज त पुरा थाक्यो हो। Thank you for watching. See you next video. Bye bye. Good night.